नमस्कार, तपाईहरुलाई खेल गतिविधिमा स्वागत छ। आजको खेल गतिविधि सुखद नतिजाबाट सुरु गर्न गइरहेका छौँ। एएफसी यु-20 एसियन कप छनौटमा नेपालले पहिलो जित दर्ता गरेको छ। नेपालले घरेलु टोली चाइनिज ताइपेलाई ३-१ गोलले पराजित गरेको हो। नेपालको जितमा स्ट्राइकर समिर तामाङले ह्याट्रिक गरेका छन्। यसअघिको पहिलो खेलमा भने नेपाल कम्बोडियासँग ४-१ गोल अन्तरले पराजित भएको थियो। क्रिकेटमा भने नेपालले आफ्नो खराब प्रदर्शन जारी राखेको छ। आइसिसी विश्वकप लिग टूमा नेपाल घरेलु टोली क्यानाडासँग ५ विकेटले पराजित भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको नेपाल 46.1 ओभरमा 181 रनमा समेटिएको थियो। नेपालका लागि सर्वाधिक रन स्टार बलर सन्दीप लामिछानेको नाममा रह्यो। उनले 49 रन बनाए। लक्ष्य क्यानाडाले 42 ओभरमै भेटायो। लिग टूको 7 खेलमा नेपालले हालसम्म एक खेल मात्र जित्न सकेको छ। अब घरेलु खेलकुद गतिविधिमै फर्क्यौं। एन्फा महिला लिगको आज भएको पहिलो खेलमा चन्द्रपुर नगरपालिका र कोशी प्रदेशले १-१ गोलको बराबरी खेलेका छन्। दोस्रो खेलमा भने विभागीय टिम एपीएफले सुदूरपश्चिममाथि गोलको वर्षा गरेको छ। ३ खेलाडीले ह्याट्रिक गर्दा एपीएफले सुदूरपश्चिमलाई 19-0 गोलले पराजित गरेको छ। अब अन्तर्राष्ट्रिय खेलकुदको पालो। इङ्ग्लिस प्रिमियर लिगमा उपाधिको दावेदार म्यान्चेस्टर सिटी र आर्सनलले २-२ गोलको बराबरी खेलेका छन्। अर्को खेलमा ब्राइटन र नटिङह्याम फरेस्टले पनि २-२ गोलको बराबरी खेलेका छन्। इटालियन सिरिएमा साबित विजेता इन्टर मिलान एसी मिलानसँग १-२ गोलले पराजित भएको छ। रोमाले भने उडिनेसीलाई सहज ३-० गोलले पराजित गरेको छ। लालिगामा एथलेटिको म्याड्रिड रायो भ्यालेकानोसँग १-१ को बराबरीमा रोकिँदा बार्सिलोनाले भने भिलारेललाई ५-१ अन्तरले पराजित गरेर आफ्नो शीर्ष स्थानलाई थप मजबुत बनाएको छ। बुन्डेसलिगामा बोरुसिया डर्टमन्ड स्टुटगार्टसँग ५-१ गोलले पराजित हुँदा साबित विजेता लुभरकुसेन वुल्फ्सबर्गमाथि ४-३ गोलको पुनरागमन जित निकाल्न सफल भएको छ।